यो हो कपिलवस्तु जवाबारी स्थित श्री महालक्ष्मी सुगर्स प्राली। यहाँका स्थानीय बासिन्दा यसलाई चिनी मिल भनेर चिन्ने गर्छन्। यसले सरकारले पठाएको उखु किसानको सरकारी अनुदान सहितको रकम रु 7 करोड कुम्ल्याएर टाप कसेको तथ्य बाहिर आएको छ, जसका मालिक हुन् वीरेन्द्रकनौडिया। यो कुरा अनलाइन खबरबाट प्रकाशित समाचारमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। यी तिनै कनौडिया हुन् जो पूर्व मन्त्री समेत बनेका, तर गएको प्रदेश सभाको चुनावमा उनको यस्तै छविले गर्दा जनताले उनलाई नपत्याएपछि ठुलो हार बेहोरेका थिए र यही फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको लागि यसै कपिलवस्तु क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका उम्मेद्वार पनि हुन्। विगत 2 दशकदेखि यसै क्षेत्रको उखु प्रयोग गरेर चिनी बनाउँदै आएको मिललाई यिनै कनौडियाले विभिन्न बहाना बनाउँदै सरकारी अनुदान सहितको रकम रु 7 करोड कुम्ल्याएर यहाँबाट टाप कसाए। अहिले यिनै कनौडियाले यहाँका उखु किसानलाई झुटो बोल्दै भन्दैछन्, अनुदानको रकम सरकारबाट आएकै छैन।
सँग बाँकी छ, सरकारसँग लिनुस्, मेरो पासमा पैसा बाँकी छैन। अनुदानको सबैको पैसा बाँकी छ। मेरो पनि ती 3200 कुइन्टलको अनुदान बाँकी छ। अनुदानको पैसा कसैले पाए छैन।
अहिलेसम्म दिएको छैन।
400-500 क्विन्टल त हाम्रो।
जसले सोधे पनि हामी पाए छैनौँ भनिदिउँला, डाइरेक्ट भनौँला पाए छैनौँ भनेर।
तब मिलबे नहीं करता डायरेक्ट।
मेरो जस्तै लाखौँ किसान होला पाए छैनन् भनेर सब त भन्छन्।
तर यथार्थ भने अर्कै छ। यो मिलले किसानले नेपाल सरकारबाट पाउनुपर्ने अनुदान बापतको रकमले कर तिरिसकेको र सोही कारण मिलले नै किसानको रकम दिनुपर्नेमा अहिलेसम्म पनि 1 रुपैयाँ पनि दिएको छैन। तर मन्त्रालयले भने मिलले नै रकम व्यवस्थापन गर्नुपर्ने भनेर पत्र नै काटेको थियो। नपत्याए यो पत्र हेर्नुहोस्। नेपाल सरकार अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाद्वारा जारी निवेदनमा विस्तृत रूपमा महालक्ष्मी सुगर्स प्रणालीको नामै किटान गरी उखु किसानलाई भुक्तानी गर्नुपर्ने भनिएको रकम सम्बन्धित उद्योगबाट भुक्तानी गर्ने व्यवस्था गर्नुहुन मिति 2075 10 महिना 25 को माननीय मन्त्री स्तरीय निर्णय अनुसार अनुरोध छ। यसबाट के स्पष्ट हुन्छ भने यी कनौडियाले यस क्षेत्रका सोझा साझा जनतालाई झुटो आश्वासनको भुमरीमा पारेर उनीहरूको पसिनाको मूल्यमाथि राजनीति गरिरहेका छन्। अर्थ मन्त्रालयको निर्णयले स्पष्ट रूपमा महालक्ष्मी सुगर्सलाई भुक्तानी गरिदिनु भन्दा पनि किसानलाई झुल्याउने उनको व्यावसायिक इमान्दारिता र जनताप्रतिको उत्तरदायित्वमाथि गम्भीर प्रश्न खडा गरेको छ। अर्को रोचक कुरा त यो पनि छ कि यहाँका उखु किसान महिनौ दिन जिल्ला प्रशासन कार्यालय र काठमाडौँको माइती घरमा धरना बसे, तर मिलका सञ्चालक वीरेन्द्रकनौडिया एकपटक पनि उखु किसानलाई भेट्न आएनन्। आउँथे पनि किन, 7 करोड रुपियाँले कनौडियाको खल्ती तातो भएको थियो। सरकारले किसानलाई दिने भनेर श्री महालक्ष्मी सुगर्स प्रणालीलाई कर हिसाब मिलान गरिसके पनि चिनी मिलले किसानलाई दिनुपर्ने उक्त ठुलो परिमाणको रकम भुक्तानी नगरी टाप कसेपछि स्थानीय किसानहरूमा आक्रोश र निराशा छाएको छ। अचम्मको कुरा त के छ भने जनताको अधिकार रक्षा गर्ने कसम खाएर सत्ताको स्वाद चाखिसकेका वीरेन्द्रकनौडिया नै यस उद्योगका मुख्य सञ्चालक हुन्, जो अहिले आगामी निर्वाचनमा कपिलवस्तु क्षेत्र नम्बर 3 बाट नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेर पुनः जनताको मत माग्न घर दैलोमा व्यस्त छन्। जुन प्रतिनिधिले कपिलवस्तु 3 लाई राज्यको उखु हब बनाउने सपनालाई पानीमा हालेर यहाँका किसानको पसिना र राज्यले दिएको राहतमाथि गिद्धे दृष्टि लगाउँछ, उसैले फेरि नीति निर्माण गर्ने तहमा पुग्ने आकांक्षा राख्नु विडम्बनापूर्ण देखिन्छ। एकातिर किसानहरू आफ्नो मेहनतको पैसा नपाएर भोकभोकै बस्नुपर्ने अवस्था छ भने अर्कोतिर तिनै किसानलाई ठग्ने उद्योगका मालिक जनताको सेवक बनेर चुनाव लड्दैछन्। रक्षक नै भक्षक बनेर करोडौं रकम कुम्ल्याएर भाग्ने यस्तो प्रवृत्तिले राजनीतिको अवस्थामा किसानका मुद्दालाई लत्याउने र आर्थिक अनियमिततामा मुछिएका व्यक्तिलाई नै सांसद चुनेर पठाउनु भनेको कपिलवस्तुका जनताले आफ्नै खुट्टामा आफै बन्चरो प्रहार गर्नु सरह हो। किसानको पेट काटेर राजनीति गर्नेहरूलाई बेलैमा नचिन्ने हो भने भोलिका दिनमा यहाँका कृषि क्षेत्र र किसानको अवस्था अझै भयावह हुने निश्चित छ। चुनावको बेला मिठा नारा र आश्वासन बाँड्ने उम्मेद्वारको असली अनुहार चिन्नु आजको आवश्यकता हो।